हेर्नु होइन, बाँदरले के गर्नु लाग्यो किसानीलाई? ल यो साथी, म चाहिँ यो थुपार्दैछौँ कि कति खाँदो रहेछ यो मेरो बारीको चाहिँ। हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ तमारामा छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि हाम्रो हिजो रोपाइँ चाहिँ, हाम्रो हिजो रोपाइँ थियो कि साथीहरू। अनि कस्तो लाग्यो हिलो खेलेको यताउता दिउँसो नि हेर्नुभयो होला नि त, हिलो खेलेको कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अनि हिजो चाहिँ आफ्नो थियो भने अनि आज चाहिँ फेरि अरूको मेला लान्छ। अनि म त्यहाँ बिहानै भ्लग लिएर आउँदैछौँ। घाँस सास काटेर गोरु अघाएर मेला जानुपर्छ। अनि कस्तो लाग्छ गाउँले भ्लग कमेन्ट पनि गरिदिनु होला साथीहरू। के भने हिजो आज चाहिँ मेला एक दिन फुर्सद छैन साथीहरू। बिहानै घाँस काट्यो अनि बेलुका ए दिउँसो उमा जानुपर्छ मेला। बाँदर कुटो बज्यू ए अँ ल हेर्नु होला साथीहरू, यहाँ फुपू र भाउजू चाहिँ बाँदर लखटाउनु पर्छ कि बिहानै बिहानै बाँदर आएछ आज।
नगरपालिका फोटो खिच्ने नगरपालिका
अँ यहीँ खाइँदै यो
लाम्बोरी देजिएको पऱ्यो क्या।
पुरै भ्यापालेछ कि कोले जम्मैलाई छालिदिन्छ नकुसी
जम्मै
चिसिनी चाहिँ कानो उना झन् पच्यान पारेपछि कानो
लेखा मा पऱ्यो
ए
शैलीमा आएको
पच्याना
अँ
पकालाउनु।
जम्मै दुनियाँ संसारमा।
ए ल बाँदर चाहिँ हिजो हाम्रो मेला थियो रोपाइँमा, म चाहिँ रोपाइँ थिएँ। अनि बुढी चाहिँ यता खानासाना पकाएको थियो। अनि सबै गाउँको मान्छे जति हाम्रो मेला थियो कि बाँदर त जम्मै बारीमा पस्यो भन्नुभयो भाउजूहरूले। अनि हाम्रो खायो कि कसको खायो हेर्नु जानुपर्छ है साथीहरू, कसको खायो के हो कस्तो हो। ल अस्ति खाएको फेरि आज पनि खायो हाम्रो ठाउँमा त। ल हेर्नु ल साथीहरू, हिजो चाहिँ यता पच्यात्तै खाएछ कि। ल हेर्नु, अस्ति भर्खर काटेर लगाएँ मैले यहाँबाट है। ल हेर्नु ल, आज पनि खाएछ फेरि अर्को। अस्ति यो बारीको त मैले कहिले पनि घाँस लान्न। ल हेर्नु फेरि कसरी खाएको, आमामामामा भुसुक्क नै खाएछ हौ। ल हेर्नु है, ल हेर्नु है। होइन बाँदरले के गर्नु लाग्यो किसानीलाई, एउटा पनि छैन त हौ। आमामामा किसानीलाई त गरी खान नदिने भयो त हौ। ल यो साथी, म चाहिँ यो थुपार्दैछौँ कि कति खाँदो रहेछ यो मेरो बारीको चाहिँ भनेर थुपार्दैछौँ। यहीँ त्यहाँ चाहिँ खाएन है, त्यो पनि मेरै हो। फेरि यो चाहिँ मेरो, अनि त्यहाँ तल्लो गरमा पनि खाइएछ कि, यो तल्लो गरमा पनि खाइएछ, माथिल्लो गरमा पनि खाइएछ। अनि यो चाहिँ मेरो, यो चाहिँ खाएन छ मेरो। अनि त्यो पनि मेरो, त्यो मेरो, अनि यो मेरो होइन, यो चाहिँ मेरो, यो चाहिँ मेरो होइन। अनि त्यो पनि खाएछ, यो पनि खाएछ, तर मेरो खाएन, यो पनि खाएन, त्यो पनि खाएन। तर यहाँ चाहिँ यसरी खाएछ कि साथीहरू, यो चाहिँ यो बारीको चाहिँ एउटा पनि घोगा छैन। ल बाँकी भनेको यो सानो सानो यतितिर मात्रै बाँकी राखेको थियो हेर्नु ल, धेरै छैन, एउटा दुइटा मात्रै बाँकी छैन। अनि फेरि यो गराएको हेर्नु ल, अब म थुपार्दैछौँ कति हुन्छ हेर्नु होला हजुरहरूले है। अब किसानी त अब सबै बाँझो राख्नु परेको छ है, किसानीहरू चाहिँ खेत चाहिँ ए बारी चाहिँ के भने गरी खान नदिनु हो बाँदरले, जे रोपे पनि। ल हेर्नु म थुपार्दैछु है साथीहरू, कति हुन्छ हेर्नु होला। हेर्नु यस्तो मजाले त खान्छ, अब गोरुले त खान्छ, अब के गर्नु साथीहरू, लान त पऱ्यो, दिनभरि जोत्नुपर्छ गोरुलाई, जोतेको भात त दिनै पर्छ नि गोरुलाई पनि। फेरि यो राख्यो भने त अल्झिन्छ नि त, अल्झिन त बाँदर, तर के भने गोरुलाई घाँस काटेर दिनु पऱ्यो, गोरुलाई अगाउनु पऱ्यो, बिजोग छ हौ। ल हेर्नु न, आम्मा यस्तो यस्तो त खाइदिए, यस्तोमा कसरी चढ्छ बाँदर भनेको, कसरी धान्छ भनेको। ल यो चाहिँ छैन भने छोडेर गएछ फेरि। ल हेर्नु यो कस्तो बाटो कि बाँदर पनि। तनहुँ दमौली ब्यास 14मा पर्छ साथीहरू, यो चाहिँ हाम्रो केशवटार भन्ने ठाउँमा है। अनि अरूतिर पनि खाएको छ होला, सबैतिर अब किसानहरूलाई मर्कै पारेको छ, तर हाम्रो यतातिर चाहिँ अति नै गरेको छ कि साथीहरू। तनहुँतिर चाहिँ, तनहुँ दमौली ए केशवटारतिर है अति नै गरेको छ कि। दुईचोटि खाइसक्यो यो बारीको चाहिँ। अब मैले यहाँ यो जोत्न चाहिँ दिनभरि लाग्छ कि साथीहरू, मलाई दिनभरि 1500 लाग्छ मेरो। मल कति जान्छ, लगभग 50-60 भारी जान्छ मल। विदेशतिर अब नेपालमा बसिँदैन जस्तो छ हौ, यस्तो तरिकाले त हेर्नु ल गाह्रो छ हौ। विदेश जानु कारण पनि यस्तै हो कि साथीहरू, अब गरी खान दिँदैन गाउँमा, के गर्ने। ल साथी बाँकी बसेको है यो चाहिँ, यो पहिलो लटमा चाहिँ यति खाएँ। ल हेर्नु ल, यो सब म हजुरहरूलाई डिटेल देखाइदिन्छु है। ल यो चाहिँ फर्स्ट लटको खाएको बाँदरले सर, यो फर्स्ट लटको बाँदरले खायो यहाँबाट। फेरि यो मकै भएकोसम्म चाहिँ फर्स्ट लटमा खाएको, अस्ति हाम्रो हिलाउने दिनमा खाएको यो चाहिँ है साथीहरू। ल हेर्नु ल, यो चाहिँ कति कति खाएको भन्दाखेरि 14 गते खाएको यो चाहिँ साथीहरू। ल हेर्नु ल, 14 गते खायो यो चाहिँ। भनेपछि यहाँबाट फेरि यहाँबाट चाहिँ 15 गते खाएको कि, हिजो 15 गते खाएको साथीहरू। ल हेर्नु ल, अब आफ्नो रोपाइँतिर लाग्नु पऱ्यो। ल हेर्नु ल, एउटा पनि छैन। ल हेर्नु ल, ल केही छ त छैन। ल हेर्नु ल, सबै यसरी खाइदिएपछि अनि केही हुन्छ? बारी नै सबै सकायो क्या। अब भन्न पनि बाँदरलाई भन्न नमिल्ने, पिट्न मिल्ने पिट्थेँ, मार्न हुन्न, अब मार्न हुँदैन भन्नुहुन्छन्, के गर्ने, नत्र त बाँदरलाई मैले मारिदिन्थेँ। ल हेर्नलाई खुनात्ती खायो क्या, अब के गर्ने, बिजोग छ एउटा धेरै बस्यो यहाँ, एक डोको अब आज त्यो आज एक डोको बाँकी छ, त्यो चाहिँ आज हामी मेला जानु छ। बाँदर पारी कराइरहेको छ, यहाँ पारी कराइरहेको छ। आज पनि मेला जान्छ फेरि, आजै सकाउनु भयो फेरि। तर देखाउँछु हजुरहरूलाई मैले यो खान्छ खाँदैन, यो नाङ्गै पार्छ यो बारी चाहिँ हेर्नु होला, पुरै खान्छ यो बारी। हेर्नु म सब देखाउँछु हजुरहरूलाई, भोलि पर्सिसम्म म दिइरहेको भिडियो खिचिरहेको हुन्छु, कतिको सकिन्छ हेर्नु होला। यो बारी चाहिँ मैले यसो अनुमान गर्दा चाहिँ खनात्ती सकिन्छ कि जस्तो लाग्यो। ल है साथी, एक भारी भयो घाँस चाहिँ। अनि पानी पनि सिमसिम सिमसिम परिरहेको छ हेर्नु होला। आज रोपाइँमा जान्छ, सिमसिम सिमसिम पानी परिरहेको छ। ल है साथी, म चाहिँ घाँस काटेर फर्केँ, पानी पो परियो। घाँस काटेर फर्केँ, पानी दह्रो पऱ्यो। ल दह्रो त होइन, सिमसिम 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 पानी झरी परेछ क्या आज त। ल है साथी, अस्ति चाहिँ सालीहरूलाई खुलाएन भने आज चाहिँ यो जाने बेलामा आज जाने हो नि त सालीहरू, यो काटेर खुलाउने हो सालीहरूलाई। हेर्नु लोकल कुखुरा भाले चाहिँ होइन, पोथी हो, भर्खरको पोथी, अन्डा नपारेको है। फेरि अन्डा पारेको दियो मिन्छ है भन्नु होला, अन्डा नपारेको पोथी।
यता हालत खराब भएर त्यही भएर बलियो तागत ल्याउनलाई झोल खुलाउनु लाग्यो भन्नु न।
खुट्टा त
ओ त्यो बाल्टी ल्यायो त, बाल्टी। अनि ए नेल्सन उ त्यो क्या स्पोर्टको
भेना कति भ्याउनु भयो?
भइसक्यो। एउटा पुरा सर्लक्कै हो है।
यो लोकल त देखाउँदा ठुलो हुने है, काटेपछि सानो।
अँ भुत्लामा त ठुलो हुन्छ कि है।
भुत्ला धेरै क्या।
आज मेला जान्छ हेर, पानी पऱ्यो,
कसको मेला?
तिमीले चिनेनौ।
दिनदिनै मेला है भेना हजुर।
यो महिना भोलि त्यो ढोका थिइँदैन,
आज पानी परेको मौसम, लोकल कुखुराको भाले ढ्याप्पै।
ऊ त्यो ढोका थिइँदैन। चिया हो यो पाक्यो।
ए हजुर डोल ए सागर पनि कस्तो
अलि उता, अलि उता। सानो छिटो होमवर्क गर्नुपर्छ।
धीरे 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 धीरे। ए ससुरा बाउरी फे हो नि।
मासु।
नानी ए रिठे ससुरा बाउ होइन।
आओ 8 घन्टामा गाडी आउँछ के जान्छ अफिस।
त्यहाँ हेर्न आएको।
10 बजी गाडीमा जाने के? 10 बजी नै आउँदैन लाग्छ गाडी हो, त्यहाँ जाने के?
अफिसमा जाने होइन?
हुँदैन, के हुन्छ?
केही हुन्न क्या, हुन्न त आज नगए नि केही हुन्न यिनीहरूलाई।
अफिस जान जान सोधा नै उठ्छ अहिले मलाई नउठाएको भने भन्थ्यो।
12 बजी गयो भने पुग्छ क्या। त्यसको काम जतिखेर गयो भने 2 घन्टा गर्नु हुन्छ।
हँ?
जति बजी गयो भने 2 घन्टा जाने, तर दाइ काठमाडौँ उता हुन्छ।
जतिखेर गयो नि 2 घन्टा गर्ने।
एकपल्ट जुनमा बिहानै हामीलाई
कस्तो जुम्मा
हिमालय।
हातमा मात्रै देखाउने कि
ट्याक्कै पूजा गरेर आएर प्रसाद काटेको जस्तै देखाएको तपाईँलाई त।
होइन, हिजो टिका नखान पनि रहेछ।
त्यही टिकाले त हो नि, खुब पनि फाले जस्तो फेरि मुखै धोएन भन्नु न।
मुख त धोथ्यो।
हिलो खेलेको रे, हिलो खेलेको भिडियो चाहिँ के बनाइछ। जाऊ आऊ चिया खाएर भ्याए म जाऊ भयो कि त्यो कति सानो टुक्रो बनाएको।
नानी
ल एउटा कुरा आज धेरै देखिरहेको छ, 1 किलो खाइयो त।
के हो?
यो ठुल्ठुलो त
नखाने नखाने खाने खान्न ओ मम्मीले
ल कस्तो देखिरहेको छ।
भेना पाक्दा मलाई।
हस् हस् सालीले यता हेर न, यता हेर न।
सिङ्गा राख्नुपर्छ नि त ल पाङ्रा
सिँगै सिँगै नभए नि हुन्छ क्या, तर
अघि नै सालीले के पाङ्रा खाने रे के अलि भए पनि साँच्चै है।
पाङ्रा त
पोलेर खाए त।
पाङ्रा लिएर तमर्सँग गुडेर जानु पर्न।
जा जा पानी पऱ्यो आज झरी पर्छ होला।
जान्छ।
चट्ट हामीले चाहिँ यता हिजोको भाँडाहरू माझेर नै भइसक्यौँ ल।
रमाइलो जिन्दगी।
ल है साथीहरू, यहाँ चाहिँ टक हजुरहरूले के अरे लब्बरको चपिङ बोर्ड काम लाग्दैन मिन चाहिँ भन्नुभएको थियो। अहिले त काठको झन् निस्किँदो रहेछ नि त कान्छी। कि यो डुप्लिकेट चपिङ बोर्ड परेछ, यसको झन् निस्किएको थियो यी बाँसको टुक्राहरू।
हेरिहाल्यो।
ल यहाँ चाहिँ टक्क प्याज काटिसकेको रहेछ। उता चाहिँ छोरीलाई पढाउँदैछौँ सालीले भने यहाँ चाहिँ यहाँ टक्क के हो त्यो दालचिनी, अनि यो चाहिँ जिरा,
मलाई त जिरा कुराको मनपर्छ क्या जोमा।
जिरा कुरा मनपर्छ। सुत्केरीमा खाएको बानी भएर होला कि।
सुकेर कहाँ जिरा खाइन्छ ल भनेको नि।
अच्छा जिरा होइन, ए ज्वानो हो।
ज्वानो ज्वानो
ए
भेनाले हँसायो।
के अरे साली?
ज्वानोलाई जिरा खाएको भन्छ।
जिरा ए
ल ए छोरीको अक्षर त दामी हुँदो रहेछ त। जस केटीहरूको अक्षर हुन्छ कि नेपालतिर पनि हुँदैन।
खतरा लेख्या।
फेरि आयो केटा केटी
ए प्याज फरायो।
मेरो बुढीले झन् कस्तो मिठो बनाउँछ। मैले बनाएको मिठो हुँदैन, छोरी मान्छेले बनाएको मिठो हुन्छ होइन।
ए
यसलाई यी जति दिएर के
ल के हो त बेसार
गजब आमा। एरियामा सुन्न बत्ती आउनु त दिदी।
खै यता ल।
ओ।
मेन चाहिँ यता छौँ बुढीमा। अनि चाहिँ यता छ। तिम्रो पनि त कालो रे रातो छ त नि, मुखै झरेन क्या तिम्रो पनि हिजो लगाएको।
कस्तो झरेन यही भनेको धुँदै धुँदै नआएको भन्नु न।
चारचोटि धोइसक्यो।
त्यत्रो पानी पानी रुची रुची काम गरे अझ भाँडा माझे बिचराले के
ल एउटा साली चाहिँ उठेकै छैन क्या फेरि।
थकै लाग्यो हिजोको। जोरदार रातै
हिजोको थकाइले नउठेको के अरे साली?
दमदार तरिकाले,
पसारेको एकदम
हिजो कस्तो भएको थियो? रमाइलो भयो? फर्स्ट टाइम होला हिलो खेलेको, खेत रोपेको पनि फर्स्ट टाइम होला
दमदार तरिकाले।
एकदम होइन, खेत त रोपेको तर फर्स्ट टाइम यसरी हिँडेको
हिजो खेलेको। ल ठिक,
रमाइलो भयो त्यो।
एक घन्टै लाग्यो हिँडेर नि त, कि बढी लाग्यो?
अँ हिँडेर एक घन्टा लाग्यो होला हिँडेर चल्ने यहाँबाट तल खेतमा त ओह्रालो खुट्टा त यस्तो काने थियो।
सधैँ हिँड्ने बाटो कि म। तिमी त आधी घन्टा लाग्थ्यो होला, ए एक घन्टा डेढ घन्टा लाग्थ्यो होला माथि चढ्नु त लाग्यो।
ए लाग्थ्यो होला टन्नै। ए सक्थेन होला चिया सानो फ्याँसा गर्दा।
अचेल दामी दिए है नानीले।
दामी देखा।
ए अलि लेख्न जान्दैन रहेछ क्या।
ए जानेन, ए जानेन। टमाटर लाग्यो, टमाटर गोरभेला,
ट्याक्कला टमाटर।
अनि त्यसपछि मसला नै हाल्दा भइहाल्छ।
यहाँ भात चाहिँ के अदुवा लसुन पेस्ट।
अदुवा लसुन हालिदिन्छु।
अनि यहाँ चाहिँ भात चाहिँ यस्तो भइसक्यो कुकरले हेर्नुहोस् सबै कुकर चाहिँ यस्तो भयो ल हेर्नु।
है फेरि यस्तो भए पनि के नखाने लाज लाग्छ,
फुट्ला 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 ला लाग्छ फुट्ला फेरि।
लाजै लागे निउला भइसक्यो भन्नु
पानी बढी भएर क्या,
के अरे?
लाजै लागे निउला भइसक्यो।
ए
पानी बढी भएर क्या त्यो त्यस्तो भएको अरू त केही होइन ल।
किन टोलाएर बस्या? खुट्टा पनि टक्कै दुखेर
उहाँ चाहिँ साली भर्खर उठेको छन् ल हेर्नु ल, अलि झ्याला रहेछ
अहिले कति बजे?
अहिले बजे 8, 8:30।
हिजो बिहान
थकाइ रे।
थकै लागेर।
त्यसै झुक्केर 8:30 भने त होइन रहेछ कि, जानेरै भनेको रहेछ, जानेरै भनेको रहेछ कि है। किनकि हिजोको उसले आज टाइम दियो नि त।
भविष्यवाणी पहिला गर्दो रहेछ चिन्मायाले।
ल
यतिकै नाम गर्छ छैन होला।
ल झोल ल झोल नहाल धेरै है, धेरै झोल नहाल, धेरै झोल हाल्नु।
एकछिन टमाटर पचाएर ल भनेर म भन्छु के
रमाइलो भयो भएन साली हिजो हिलो खेल्दा?
एकदम।
लास्टै थैला होला है, बिहान थैला तिमीहरूलाई
मलाई थकै त होइन, खुट्टा चाहिँ कुद दुख्यो।
हिजोको झन् ज्वरै आएको मलाई त।
ज्वरो आएको
अँ।
आज?
अहिले दिन राम्रो थिएन नि त, घाम पनि लागेको थिएन, केही पनि सर हावा चलिरहेको।
अफिस जाने हो कि आज?
जाँदैन होला, जाँदैन, सक्दिनँ।
जाँदा भने चाहिँ लास्ट गाडी जाने है
लास्टमा गाडीमा जाने भ्याउँदैन के अरे, 10 बजे गाडीमा जाने।
जाँदैन, सक्दिनँ म।
कि दिनभरि सिधै जाऊ भरे बेलुका बेलुका पुऱ्याइदिन्छु म।
ले भ्याउँछ कतिखेर खेतमा गएर कतिखेर आएर बिचरा मलाई पनि थकाइ लाग्छ भयो।
5 बजी आइपुग्छु म
हामी
किन बिचरा
ओ यो चाहिँ नजिक हो क्या आज त।
गाडीमा जान्छ।
जे हो भने काम गरेपछि थकाइ लागिहाल्छ नि।
आज त। एक बजार तलपट्टि 5-10 मिनटको बाटो, 10 मिनट आज त
अनि यहाँ आमाले हामीलाई थाहा नि।
त्यसै
बस्न त दिनभरि मलाई पनि साँचो हुन्छ।
हो कि आज 10 मिनटको बाटो आज त।
होइन, फेरि मम्मीहरू पखाइ जानुपर्छ।
सही हो सही हो।
कति के नै भएर त कि भैँसीले घाँस खान जाने त।
भैँसीले
ल ट्याक्क लामा झोल हाल्दै
यहाँ चाहिँ झोल अलिक दिएन होला झोल त।
ल भयो ल।
यहाँ चाहिँ झोल बनाइयो ल साथीहरू हेर्नु ल। सल्लाह खुट्टा त सिँगै छ त खै त्यहाँ त।
खुट्टा त मेरो लागि हो नि त, लोकल हो त।
यता चाहिँ केही भएन कि
अनि यहाँ चाहिँ भुटेको झिँगा अहिले चाख्ने होला नि यो सबैजना होइन, चाख्नु
ल
त्यसो त म खान्छु।
ल लिएर आउन चाख्नु,
तिम्रो ल
चाखौँ त एक एक पिस।
एक पिस
एक दिन मेरो रहर मेट्यो होला नि बहिनीहरूको घरमा
यता राख्ने, यता यता राख्ने, ल एक एक पिस चाख्नु, एक एक पिस। म त हड्डी चाख्नु, म त हड्डी चाख्नु।
होइन, दिदीलाई सहयोग गर्न आएको होइन। अन्त भाषण मात्रै हामी यो हेर्न, यो उता राख्नु त दिदी। फर्स्ट गाडी त कति ढिलो आएको हो, 8 बजे हिँडेर आउने।
सबै 8 8:30 बजी। ल चाखौँ न साली, चाखौँ।
होइन, भइगएन खाली
प्योर लोकल हो यो, चाखौँ न।
मैले अरू भनेकै छैन।
पहिला पानी खान्छु।
अच्छा तातो रहेछ क्या।
यतिको मिठो खा।
के भए?
जे दिदीले पकाएको मिठो हुन्छ कि। ल।
मेरो नाक नफुल्ला है बढी।
या के अरे?
मेरो नाक नफुल्ला है बढी भनेको। मेरो नाक फुल्लेर अहिले फुट्ला फेरि।
चा खानु तिमी पनि।
ल यहाँ नेल्सनले बिगार्दैछ त्यहाँ।
कसो नानीको अलि तेल माग्यो भने के दिनु?
मासु छैन, अड्डी भयो खान्छु म।
अलि तेल माग्यो भने के दिनु?
त्यसले थाहा छ।
थाहा छ।
यो चिलिप्पे हो कि फिलिप्पे हो? फेरि मस्केर हेर, मस्केर हेर,
दिदी
म पो मस्किरहेको छु।
साक्री लाग्छ कि नगर्नु न।
के गर्छ त अघिदेखि?
गफ गर्नु लाग्यो नानीलाई।
नाइ दिदी स्याबास।
ल हामी चाहिँ खाना खान लागेको साथीहरू, टक्क लगाएर यता सालियासँग, सालिया चाहिँ दमौली जाने, म चाहिँ
एकछिनमा फुपूलाई त करेला दिन्छु।
लेता
मेला जाने खाना खाएर। नागु यहाँ नुकिले मैले फोन ए फोन माले ए किन थोरै चाहिँ खाना तिमी?
अरू
हेत्ते लजायो क्या भेना गर।
आया बेला दिन्छ।
त आफै पस्काएर खायो हो क्या अहिले। ल खाऊ,
अरू बेला त आफै हो, आफै पकाउने आफै पस्काउने आफै।
ल खायो है, ल खाना खायो म त उताबाट गर न।
ल।
ल खाऊ खाऊ। करेलालाई करेला।
मासु बनाउँदै हाल्छ ल।
हेर भेट्न मासु पाइस किन्छ करेलाई।
नानी आऊ माम खाने।
प्रेसर लो खाने नखाने।
करेला त फेरि खत्तम बनाउँछ।
ऊ उठाइदियो त्यसले, गर्छ काम त
गर्छ नि,
है।
गर्छु।
तिमीलाई पाङ्रा परे परेन साले अघि पाङ्रा है पाङ्रा भन्ने थियो है।
एकदम एकदम मेना एकदम एकदमसँगले मैले भनेको कुरा खेर जान्छ। आठु पाङ्रा
मैले छानी छानी हाल्थेँ अझ।
आला पऱ्यो नि मागेपछि त। खाए है, खाए भएपछि
ल
सोध्दैन सोध्दैन, यतै खाइदियो।
हजुर नि खान्न दिदी।
उनको आउनु।
नानी बाबुलाई बोलाउनु नेल्सनलाई।
यिनीहरूलाई बोलाएको हो क्या।
तपाईँ भर्खर चिया र डुना खाएपछि त्यो
बाबु नानीहरूले
आज यसोमा भात दिन्छ ल।
त्यो मासुको बटुको यता देखाउनु।
ल
नेल्सन भात खान्न? खान्न भन्छ हेर्नु।
के अरे सालीहरू त सत्य बस्नु पर्दो रहेछ क्या, बटुकोमा खानु पाउँदो रहेछ, नत्र त थालमा दिन्थ्यो मलाई जहिले पनि।
किन बटुकोमा खाएर चाहिँ के भएर खान्छ त्यही हो नि।
अलि राम्रो देख्दो रहेछ क्या,
बोर्कोमा खाएको है।
छुट्टै अनुभव हुँदो रहेछ।
भिआइपी हो क्या
अरू बेला होइन, जाने बेला दिदीले जान्छ बोर्कोमा दिन्छ किन?
शुभ यात्रा भनेर नि।
मैले चाहिँ काँक्रो चाहिँ छर्न जाने
मकैको खोसल्टा बोकेर आएको त।
ए युजिन, ए युकी, युकी
युकेश युकेश
मकै घाँस काटिरहेको
मतलब युकी भन्छु नि त मैले नि।
खोसल्टा
युजिनको भाइ युके
यो दिन त काठमाडौँ पुग्यो।
केटी युजिन कि केटा युजिन?
केटा
भत्किस
केटी नै हुन्छ नि त।
ठिका ग्वाम कि ग्वाम
केटा पनि हुन्छ युजिन, युजिना भन्छ होला।
होइन, युजिन केटी पनि।
के अरे केटीको नाम ए केटीको नाम पनि के अरे युकेश हुन्छ भन्थ्यो नि,
युजिन
युजिन।
युजिन युजिन हुन्छ नि, पुनम पनि हुँदो रहेछ कि केटाको मान्छे है, केटाको पनि केटीको हुन्छ नि त। अनि मैले भर्खर भर्खर दिदीलाई बिहा गरेर लिएर आएको है, अनि नम्बर मेरो मोबाइलमा भएको पुनम भनेर, अनि म्यासेज पनि खेलेको केटासँग है।
कुन बेलाको याद आएछ।
अनि मेरो मोबाइल चेक गर्दा त पुनम लेखेछ, रिसेर आएर अनि अगाडि नै बोलेर देखाउनु पऱ्यो त। अनि अझै विश्वास नगरेको कि अझै, अनि पछि
अनि फोनमा बोलेर सुनाइदियो क्या।
अझै विश्वास नगरेर अनि पछि बल्ल थाहा पाएपछि बल्ल ए हो रहेछ अरे के होइन।
रियल भेटेपछि भन्नु न अझै।
यहीँ गाउँको।
अँ, ठिङ्गाको माथि गाउँको होइन त बुढी।
होइन, यो कुरा सरासर झुटो भन्ने।
यात्रा जुन।
धन्नाले बिहा हुने बित्तिकै डिभोर्स नभएको है।
ओके, खाने हो मासु।
पुग्यो।
खाना खान्छु ल।
अर्को गाडी नै
ल यहाँ सालीहरू चाहिँ जान भनेर निस्किसकेछौँ। ल राम्रोसँग जाऊ।
नासपति लानु।
लान्न कि कति भोलि ल्याउँदा ल्याउनु।
नस्पति लान्न साँच्चै, नस्पति त्यो छ। म त यो महिनाभरि प्याएको मेलामा
तैँले भन्छ, तैँले ल्याउनु।
त्यतिखेर झरिहाल्छ। ल राम्रोसँग जाऊ ल। ल बाई बाई। खै साली बाई गर।
बाई भेना, बाई दिदी, राम्रोसँग बस्नु।
ल बाई बाई। ल बाई बाई। ल ल ल सालीहरू चाहिँ हिँड्यो पुरान्जन बजार चोकतिर छ जाऊ कान्छी चोकतिर पुऱ्याइदियो बहिनीहरूलाई। ल ल जाऊ ल, सिट पाउँछ होला क्या। ल भोलि पर्सि भेटौँ ल दमौलीतिरै। ल सालीहरू चाहिँ गयो है साथीहरू, अब म पनि मेला जानुपर्छ। फेरि पानी आउँछ कि दिनु फेरि?